हे गाइस, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर। आज पनि हामी सूर्योदय ओमी लघु वित्तको बारेमा कुराकानी गर्नेछौँ। सूर्योदय ओमी लघु वित्तको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। तपाईँको डिमाट खातामा कहिले आउँछ र बोनस सेयरमा लाग्ने कर चाहिँ तपाईँले कसरी तिर्न सक्नुहुन्छ भनेर जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाको कम्पनीको 12,82,108.53 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। उक्त बोनस सेयर सम्बन्धित सेयर धनीको हितग्राहीको खातामा आएपछि कारोबार गर्न पाउनेछन्। कम्पनीले गत साउन 32 गते सम्पन्न वार्षिक साधारण सभाबाट पारित 14.0051% बोनस सेयर नेप्सेमा सूचीकृत गराएको हो। उक्त बोनस सेयरमा लाग्ने कर चाहिँ सेयर धनीहरूले तिर्नुपर्ने भएको छ। कर बाबतको रकम तिरेपछि मात्रै सेयर धनीहरूले हितग्राहीको खातामा आउनेछ र तपाईँले चाहिँ दोस्रो बजारमा कारोबार गर्न पाउनुहुनेछ। साथीहरू, सूर्योदय ओमी लघु वित्तले चाहिँ नेप्सेमा बोनस सेयर सूचीकृत गराएको छ। अब भने तपाईँले बोनस सेयर प्राप्त गर्नको लागि भने बोनस सेयरमा लाग्ने कर चाहिँ सेयर धनीहरूले नै तिर्नुपर्ने भएको छ अथवा कम्पनीले नतिर्ने भएको छ। यदि तपाईँले बोनस सेयरमा लाग्ने कर तिर्नुभयो भने मात्रै तपाईँले बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ र बोनस सेयर प्राप्त गरिसकेपछि तपाईँले दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। बोनस सेयरमा लाग्ने कर चाहिँ कसरी तिर्ने भनेर कम्पनीले एक सूचना जारी गरेको छ। मैले यहाँनिर सूचना पनि राखिदिएको छु र म तपाईँलाई पढेर पनि सुनाउनेछु कसरी तिर्ने भनेर। सेयर धनी महानुभावहरूलाई बोनस सेयर वितरणको लागि कर बाबतको रकम जम्मा गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना रहेको छ। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडको मिति 2081 4 32 गते सम्पन्न 12औं वार्षिक साधारण सभाबाट पारित आर्थिक वर्ष 79-80को 14.0051%को दरले बोनस सेयर बाबतमा लाग्ने कर रकम सम्पूर्ण सेयर धनीहरूले जम्मा गर्नुपर्ने हुँदा यस संस्थाको share register Kumari Capital Limited, Durga Bhawan, Nagpokhari 1, Naxal, Kathmandu वा कुमारी ब्याङ्क लिमिटेडको कुनै पनि शाखा कार्यालयमा सम्पर्क गरी कर बाबतको रकम यकिन गरी कुमारी ब्याङ्कमा रहेको केसिएल सूर्योदय ओमी ट्याक्स कलेक्सन 2079-80 खाता नम्बर 12 998 40 72 00 65मा जम्मा गरी आफ्नो बोनस सेयर प्राप्त गर्नुहुन अनुरोध गरिन्छ। बुक क्लोजको समयमा सेयर रोका रहेको सेयर धनी महानुभावहरूले बोनस सेयर फुकुवा पत्र प्राप्त भए पश्चात मात्र बोनस सेयर खातामा पठाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। साथै थप सार्वजनिक निष्कासन एफपिओ मार्फत बाँडफाँड परेको सेयर धनीहरूले समेत बोनस सेयर प्राप्तका लागि बोनस सेयर बाबतमा लाग्ने कर बुझाउनु पर्ने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। हालसम्म आफ्नो सेयर अभौतिकरण नगर्नुभएका सेयर धनी महानुभावहरूले आफ्नो सेयर अभौतिकीकरण गरेको अवस्थामा बोनस सेयर समेत आफ्नो हितग्राही खातामा प्राप्त गर्न सकिने बेहोरा जानकारी गराइन्छ। साथै बोनस सेयर बापत लाग्ने करको विवरण सेयर रजिस्टर वेबसाइट www.kumaricapital.comबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। यसको एड्रेस भने दुर्गा भवन, नागपोखरी 1, नक्साल, काठमाडौँ। फोन नम्बर 051 5970072, इमेल info@kumaricapital.com, website www.kumaricapital.com। साथीहरू, यो त जानकारी थियो तपाईँले चाहिँ बोनस सेयरमा लाग्ने कर चाहिँ कसरी तिर्न सक्नुहुन्छ अथवा प्रक्रिया के रहेको छ, तपाईँले कहाँ गएर चाहिँ बोनस सेयर तिर्न सक्नुहुन्छ भनेर जानकारी पाइसक्नुभयो। र तपाईँले यहाँनिर सूचना हेरेर पनि जानकारी लिन सक्नुहुन्छ कसरी तिर्ने भनेर। र तपाईँ कुमारी ब्याङ्कको नजिकै हुनुहुन्छ भने तपाईँले कुमारी ब्याङ्क अथवा कुमारी क्यापिटलको शाखामा गएर पनि बुझ्न सक्नुहुन्छ तपाईँले चाहिँ कति प्रतिशत ट्याक्स तिर्नुपर्छ अथवा तपाईँले कसरी तिर्ने भनेर पनि जानकारी लिन सक्नुहुन्छ। अथवा तपाईँले कुमारी क्यापिटलको वेबसाइटमा गएर www.kumaricapital.comमा गएर सर्च गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो विवरण राखेर चाहिँ तपाईँले कति प्रतिशत अथवा कति रुपियाँ बोनस सेयरमा लाग्ने कर चाहिँ तपाईँले तिर्नुपर्नेछ भनेर जानकारी लिन सक्नुहुन्छ। र तपाईँले चाहिँ बोनस सेयरमा लाग्ने कर तिरिसकेपछि मात्रै तपाईँले चाहिँ बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो सूर्योदय ओमी लघु वित्त वित्तीय संस्थाको बोनस सेयर नेप्सेमा सूचीकृत भएको बारे। अब तपाईँको डिमाट खातामा कहिले आउँछ, तपाईँले कहिले कारोबार गर्न पाउनुहुन्छ, यस कम्पनीको बोनस सेयरमा लाग्ने कर चाहिँ तपाईँले कसरी तिर्न सक्नुहुन्छ र कुन ब्याङ्कबाट तिर्न सक्नुहुन्छ भनेर डिटेल जानकारी पाइसक्नुभयो। नबुझेको खण्डमा भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र कमेन्टबाट पनि तपाईँलाई म रिप्लाई दिने प्रयास गर्नेछु। तपाईँले सम्पूर्ण जानकारी पाइसक्नुभयो। बोनस सेयरमा लाग्ने कर कसरी तिर्ने, यसको क्यापिटल कुन रहेको छ, यसको वेबसाइट के रहेको छ, यसको खाता नम्बर कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।